जय मसीह, म विशाल गुरुङ। के येशूलाई छुन सम्भव छ? जीवनको जटिल परिस्थितिहरूले लखेटिरहेको बेला, निराशा, चिन्ता र फिक्रीहरूले धकेलिरहेको अवस्थामा के येशूलाई छुन सम्भव छ? मेरो कमजोरी र दुर्बलताहरूलाई समाजले न्याय गरिरहेको बेला के येशूलाई छुन सम्भव छ? यहाँ यस्तो एउटा डरलाग्दो परिस्थिति र रोगले पीडित स्त्री छिन् जसले चाहिँ येशूलाई छुने इच्छा तृष्णा गरेकी छिन्। आउनुहोस्, मर्कुस रचित सुसमाचार 5 अध्यायको 24 देखि 25 पद हामी हेर्नेछौँ। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफ्ना सारा धन सम्पत्ति खर्च गरेर निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर त्यसको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोग निको होस्। ती रोगी स्त्री एउटा रोगी मात्रै थिएनन्, तर उनी निराश र चिन्तित पनि थिइन्। मानसिक तनावले उसलाई धेरै सताएको थियो। प्रियहरू, बाइबलले युवती शब्द चलाएको छैन, स्त्री शब्द चलाएको छ। यसको मतलब यो हुन्छ कि उसको श्रीमान अथवा परिवार भएको अवश्य हुनुपर्छ र उसको त्यो रोगको कारणले गर्दाखेरि, उनको त्यो रोगको कारणले गर्दाखेरि उसको परिवारले, उनको श्रीमानले उसलाई परिवारबाट त्यागिदिएको हुनुपर्छ। रगत बग्ने रोग त्यति बेलाको सबैभन्दा डरलाग्दो रोग थियो प्रियहरू। अनि त्यति मात्र होइन, त्यो रगत बग्ने रोग चाहिँ त्यति बेलाको सबैभन्दा घृणित रोग पनि थियो। अनि यहुदी मान्यता के थियो भन्दाखेरि त्यो रगत बग्ने रोग चाहिँ उनले आफ्नो जीवनमा गरेको नराम्रो कामहरूको दण्ड अथवा त्यसको सजाय हो भन्ने यहुदी मान्यता थियो। 26 पद अनुसार त्यस स्त्रीले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर निको नभई बरु झन झन खराब हालतमा पुगेकी थिए भनेर उल्लेख गरिएको छ। प्रियहरू, उनले आफ्नो जीवनमा भएको सबै कुरा गुमाइन्। हामीले जीवनमा आफ्नो घरमा पालेको कुकुर गुमाउँदा त हामीलाई कति दुःख लाग्छ, तर त्यस स्त्रीले आफ्नो रोगको कारण उनले आफ्नो परिवार समेत गुमाएकी थिइन्। प्रियहरू, म आज उत्साह दिन चाहन्छु, तपाईँले जीवनमा यस्तो कुनै कुरा गुमाउनु भएको छ जुन कुराले आजसम्म पनि तपाईँलाई पिरोलिरहेको छ? के तपाईँले जीवनमा यस्तो घृणा र तिरस्कार पाउनु भएको छ जुन घृणा र तिरस्कारले आजसम्म पनि तपाईँलाई पिरोलिरहन्छ? के तपाईँ यस्तो रोगसँग, यस्तो समस्यासँग, यस्तो परिस्थितिसँग सङ्घर्ष गर्दै हुनुहुन्छ जुन सङ्घर्षले आजको दिनसम्म पनि तपाईँलाई एकदमै निराश बनाइरहेको छ, आजसम्म पनि तपाईँलाई दुखाइरहेको छ, पीडा दिइरहेको छ? अनि जीवनमा आउने दुःख र कष्ट र समस्याहरूदेखि हामी निराश हुन सक्छौँ प्रियहरू। तर समाजले र वरिपरिका मानिसहरूले हाम्रो दुःख र समस्यालाई के भन्छ होइन, तर परमेश्वरले मेरो दुःख र मेरो कष्ट, मेरो रोगलाई, मेरो जटिल परिस्थितिहरूको बारेमा के भन्नुहुन्छ भन्ने कुराको हामी आज विश्लेषण र छलफल गर्नेछौँ। अनि सबैभन्दा पहिलो कुरा, येशूको बारेमा त्यस स्त्रीले सुनेकी थिए। दोस्रो शक्तिशाली कुरा के छ भन्दाखेरि परिस्थिति उनको पक्षमा थिएन, तर उनले येशूलाई छुने आँट गरिन्। 27 पदले यसो भन्दछ, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर त्यसले उहाँको वस्त्र छोई।
किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। प्रियहरू, त्यो रोगले ग्रसित त्यस स्त्रीलाई येशूलाई छुनको निम्ति त्यति सजिलो थिएन, किनभने त्यहाँ ठुलो भिडहरूको जमात थियो, समूह थियो। प्रियहरू, त्यहाँ धेरै प्रकारका भिडहरू थिए, धेरै मानिसहरू थिए। येशूको वचन सुन्न चाहनेहरूको भिड, निको हुन चाहनेहरूको भिड, येशूलाई छुन चाहनेहरूको भिड, अनि ती भिडहरूले येशूलाई घेरिराखेको थियो। अनि त्यहाँ धेरै धार्मिक मानिसहरू पनि थिए, जसले चाहिँ येशूको विषयमा चियोहरू चर्चा गर्नको निम्ति त्यहाँ उनीहरू येशूको पछि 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 लागिरहेका थिए। अर्को एउटा गहिरो कुरा के छ भन्दाखेरि स्त्रीहरूमा रगत बग्ने रोग चाहिँ त्यति बेला इजरायलमा सबैभन्दा अशुद्ध रोग थियो। यदि त्यो रोग लागेको कुनै पनि स्त्रीले कुनै पनि वस्तुलाई छोएमा, कुनै पनि व्यक्तिलाई छोएमा त्यो व्यक्ति अशुद्ध हुने गर्दथ्यो। त्यो सामान, कुनै पनि वस्तु अशुद्ध हुने गर्दथ्यो। अनि एउटा अशुद्ध रोग लागेको स्त्रीलाई भिडहरूको बिचमा पस्नु, भिडहरूको बिचमा छिर्नु चाहिँ एकदमै गाह्रो हुन्छ प्रियहरू। त्यति मात्र होइन, यदि उसको शरीरमा कुनै पनि रगतको धब्बा अथवा दाग देखेमा त्यहाँका धार्मिक मानिसहरूले उनलाई अशुद्ध रोग लागेको भनिकन ढुङ्गाले हिर्काउने सम्भावना पनि थियो। तर पनि उनले विश्वासको कदम चालिन् र त्यो भिडमा येशूलाई छुने कोसिस गरिन्। प्रियहरू, धेरै पटक हामीलाई भिडहरूको कारणले गर्दाखेरि येशूको नजिक जानदेखि हामीलाई रोक्छ। धेरै पटक हाम्रो जीवनमा भएका परिस्थितिहरूको भिडहरूले हामीलाई येशूको नजिक जान दिँदैन। तर त्यस स्त्रीले कुनै पनि नियम, धार्मिक नियम, तर त्यस स्त्रीले कुनै पनि धार्मिक नियम र त्यहाँको भिडहरूलाई नहेरिकन उनले येशूलाई छुनको निम्ति आफ्नो लर्खराएका पाइलाहरू अगाडि सारिन्। उनलाई कुनै पनि परिस्थितिले बाँधेन, उनलाई कुनै पनि डरहरूले बाँधेन, उनलाई कुनै पनि लाज र शरमहरूले बाँधेन। उनले आफ्नो विश्वासको यस्तो कदम उठाइन् जसले गर्दा उनलाई त्यो भिडहरूको नजिक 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 येशूलाई देख्न, येशूलाई छुनको निम्ति उसले आफ्नो विश्वासको कदमहरूलाई अगाडि बढाइन्। जब उनी भिडहरूको नजिक नजिक गइन्, उनले बिस्तारै ती भिडहरूलाई देख्न छोडिन्। प्रियहरू, उनी झन् नजिक हुँदै गइन्, झन् नजिक हुँदै गइन्। उनले एउटै कुरा मात्र देखिन्, त्यो हो येशू ख्रिस्ट। उसले मनमा नै के विचार गरिन् भन्दाखेरि, म येशूलाई छुन्छु र निको हुन्छु, म येशूलाई छुन्छु र निको हुन्छु, म येशूलाई छुन्छु र म निको हुन्छु। उनले आफ्नो लर्खराएका पाइलाहरूलाई, कमजोर पाइलाहरूलाई अगाडि बढाइन्। उनले आफ्नो आँखामा अन्ली येशूलाई मात्रै, मात्र येशूलाई मात्र देखिन् र उनले आफ्नो कदमहरूलाई जब अगाडि बढाउँदै थिइन् अनि भिडहरूले उनलाई धकेल्दै थियो, तर पनि आफ्नो विश्वासको कदमलाई अगाडि बढाइन्। भिडहरूले उसलाई पर धकेल्दै थियो, उनले भिडहरूको कुनै पनि वास्ता गरिनन् र उनी येशूको नजिक गइन्। प्रियहरू, चाहे मानिसहरूले हामीलाई गाली गरून्, चाहे मानिसहरूले हामीलाई थुकुन्, चाहे मानिसहरूले हामीलाई हिर्काउन्, चाहे मानिसहरूले हामीलाई येशूको नजिक जानदेखि हामीलाई पर धकेलुन्, तर जब हामी विश्वासको कदम हामी बढाउँदछौँ भने हाम्रो जीवनमा प्रभुले आश्चर्य काम गर्नुहुन्छ। शरीरबाट रगत चुहिरहेको छ, शरीरबाट रगत बगिरहेको छ र पनि येशूलाई छुने त्यो तृष्णाले गर्दाखेरि, येशूलाई छुने त्यो उसको उत्कट चाहनाले गर्दाखेरि त्यो विश्वासको कदमलाई जब उनले अगाडि बढाइन्, त्यति बेला उनले त्यहाँका सबै धार्मिक मानिसहरूलाई देखेन। त्यति बेला उनले त्यहाँका धार्मिक मानिसहरूलाई देखिनन्, त्यति बेला उनले त्यो भिडहरूलाई देखिनन्, अनि तिनले त्यो अवरोधहरूलाई देखिनन्। उनले त्यति बेला मात्रै आफ्नो अगाडि येशूलाई देखिन्। अनि जब हाम्रो हृदयहरूले येशूलाई छुने तृष्णा गर्दछ नि प्रियहरू, जब हाम्रो हृदयहरूले येशूलाई छुने तृष्णा गर्दछ नि, अनि हाम्रो जीवनमा आश्चर्य काम हुन थाल्छ। धेरै पटक हामी भिडहरूदेखि डराउँछौँ, धेरै पटक हामी मानिसहरूले के भन्ला भन्ने कुराहरूदेखि डराउँछौँ, धेरै पटक हामी समाजहरूदेखि डराउँछौँ, तर र येशू कहाँ पुग्न सक्दैनौँ अनि येशूलाई हामी छुन सक्दैनौँ र हाम्रो जीवनमा आश्चर्य काम पनि हुँदैन। हामीलाई भिडहरूले नियन्त्रण गरिरहेको हुन्छ। धेरै पटक हामी भिडहरूको आवाजलाई सुन्छौँ, धेरै पटक हामीलाई भिडहरूले जता जता जाउँ भने हामी त्यतै त्यतै जान्छौँ, तर त्यस स्त्रीले भिडहरूलाई सुनिनन्, भिडहरूलाई हेरिनन्। उनले एउटै कुरा पछ्याइन्, उनले एउटै कुरा पछ्याइन्, त्यो हो आफ्नो हृदयको तृष्णा र आफूले सुनेको विश्वास, आफूले सुनेको कुरा। येशूले उनलाई निको पार्नुहुन्छ भन्ने विश्वासलाई उनले पक्रिन्।
तसर्थ प्रियहरू, भिडहरू जीवनमा ती मानिसहरू मात्र हुन सक्दैन। जीवनमा हामीलाई अल्मलाउने कुराहरू, हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो चिन्ता, हाम्रो फिक्री अनि हाम्रो गरिबीपन, हाम्रो अभावहरू, ती समस्याले गर्दा कहिल्यै पनि हामीलाई येशूको नजिक जान दिँदैनन्। ती कुराहरू भिड बनाएर हामीलाई छेक्नको निम्ति जहिले पनि सङ्घर्ष, हामीले जहिले पनि बाधा बनाएर, जहिले पनि बाधाको रूपमा हामीलाई छेक्नको निम्ति अगाडि तेर्सिन्छन्। प्रियहरू, जबसम्म हामीमा परमेश्वरप्रतिको तृष्णा हुँदैन नि, तबसम्म हामी भिडहरूबाट निस्कन सक्दैनौँ। अनि येशूलाई हेर्न र येशूलाई छुनको निम्ति हाम्रो हृदयमा त्यो तृष्णा हुनुपर्दछ। अनि त्यो तृष्णाले चाहिँ जहिले पनि हामीलाई येशूको नजिक लिएर जाँदछ। अनि तेस्रो शक्तिशाली कुरा के छ भन्दाखेरि त्यस स्त्रीले मूल्य चुकाउन तयार भइन्। 28 पदले भन्दछ, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। प्रियहरू, तृष्णा, विश्वासको कदम अनि जीवनमा आश्चर्य काम। अनि जब हामी भिडहरूदेखि निस्किएर प्रभुको वस्त्र हामी छुन्छौँ, येशूलाई छुन्छौँ, अनि हाम्रो जीवनमा हामीले माग्नु पर्दैन, प्रभुबाट त्यो कुराहरू परमेश्वरले हाम्रो जीवनमा आफै पुरा गरिदिनुहुन्छ। प्रियहरू, यहाँहरूलाई थाहा छ, आजभोलि होटलहरूमा, एयरपोर्टहरूमा अनि रेस्टुरेन्टहरूमा ह्युमन प्रेजेन्स डिटेक्टरहरू हुन्छन्, जसको कारणले गर्दाखेरि मानिसको उपस्थितिले गेटहरू, ढोकाहरू आफै खुल्दछन्। अनि जब हामी हृदयको तृष्णा लिएर येशूको नजिक जान्छौँ, जब हृदयको तृष्णा लिएर हामी प्रभुको नजिक जान्छौँ, अनि उहाँबाटको आशिषहरू, हाम्रो प्रेजेन्स उहाँले त्यो थाहा पाउनुहुन्छ र उहाँले त्यत्तिकै हाम्रो निम्ति सेट गरिदिनु भएको छ। अनि जब हामी उहाँको नजिक जान्छौँ, त्यो आशिष र त्यो अभिषेक उहाँबाट बहँदछ। अनि जो उहाँको नजिक आउँछ प्रियहरू, जो उहाँको नजिक जान्छ, उहाँको आशिष, अभिषेक र परिवर्तन बहेर आउँदछ। अनि येशूलाई छुने व्यक्ति आत्मिक शक्तिले भरिँदछ। येशूलाई छुने व्यक्ति उहाँको उपस्थितिले भरिँदछ। अनि 10:30 पदमा येशूले भन्नुभयो, कसले मलाई छोयो? अनि उहाँले भन्नुभएको छ, कसले मलाई छोयो? अनि 30 पदमा लेखिएको छ, उहाँले भन्नुभयो, कसले मलाई छोयो? अनि प्रभु येशूलाई सबै कुरा थाहा थियो। अनि येशूले प्रत्यक्ष रूपमा स्त्रीसँग कुरा गर्न चाहनुभएको थियो, तर चेलाहरूले कुरा बुझेनन्। अनि वास्तवमा त्यो स्त्रीको त्यो ठुलो विश्वासको कारण प्रियहरू, येशूले त्यहाँ सबैका अगाडि एउटा गवाही र साक्षीको रूपमा त्यस त्यागिएकी स्त्रीलाई उभ्याउन चाहनुहुन्थ्यो। त्यति मात्र होइन, समाजले त्यागिएको, समाजले घृणा गरेको, समाजले गलत गलत नजरले हेरेको स्त्रीलाई उहाँले एउटा एकदमै मायालाग्दो शब्द प्रयोग गर्नुभएको छ, त्यो हो छोरी, आज तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। छोरी, आज तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आज हामी यस घटनाबाट हामी थाहा पाउन सक्छौँ प्रियहरू, एउटा समाजले त्यागिएको, समाजले घृणा गरेको, आफ्नो निराशा र अशान्ति र रोगले ग्रसित भएको त्यस स्त्रीलाई परमेश्वरले प्रेमिलो शब्द प्रयोग गर्नुभएको छ, जसको अर्थ यही हो कि परमेश्वरले हरेक त्यागिएको, हरेक पीडित, हरेक तृषित र हरेक जीवनबाट थाकेका व्यक्तिहरूलाई उहाँले आफ्नो सन्तानको रूपमा हेर्नुहुन्छ। अनि उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी शान्तिसित जाऊ र तिम्रो रोग निको होस्। जीवनमा जस्तोसुकै परिस्थिति र जटिल समस्याले हामीलाई गाँजिरहेको बेला जब हामी येशूको नजिक जान्छौँ भने उहाँले हामीलाई निको मात्र पार्नुहुन्न, उहाँले हामीलाई आफ्नो प्रेमको अँगालोमा बाँध्नुहुन्छ। अनि आज उत्साह दिन चाहन्छु कि येशूको नजिक जानु जीवनको सबैभन्दा असल निर्णय हो। भजन सङ्ग्रह 63 को 1 पदमा भजनकार भन्छन्, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ अनि मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। वचन सुनाइमा परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।